हजुर दाइ, हजुर।
ए, तिमीले रेकर्ड गरिरहेको छौ भाइ?
होइन दाइ, मैले गरेको छैन।
ए, हुन्छ हुन्छ, ठिक छ ठिक छ। रेकर्डिङ जसले गरे नि हुन्छ, मै गरिदिन्छु। यही मिटिङकै च्याटमा हुन्छ, अनि यो डाउनलोड गरेर चाहिँ हामीले आफूले लिन सक्छौँ। मिटिङ स्टार्ट भएपछि I will start recording it. Okay, one more minute.
Hello.
हजुर।
यो सुरुमै आउँदा नै हाम्रो यो 3D ड्रइङमा गएको मेरो त्यो अटोक्याडको त्यो एप्लिकेसन खोल्दैमा होइन?
अँ।
अब हामीले 3Dमा त गर्ने होइन होला, सुरुमा 2Dमै होला होइन?
हो हो भाइ।
हो, त्यो स्विच गर्ने मिल्दैन, कताबाट स्विच गर्ने? 2007 चाहिँ चलाएर हो मैले चाहिँ।
त्यहाँ माथितिर टप भन्ने छ होला, अप्पर लेफ्टमा हेर त, टप अनि के लेखेछ होला, 3D isometric होइन?
यो फाइलहरू मात्रै छ, खोइ कता कता हो।
एकछिनमा तिम्रो स्क्रिन सेयर गरेर हेरौँला।
स्क्रिन मेरो ल्यापटपमा, म चाहिँ मोबाइलबाट बोलिरहेको होला।
ए हो हो, मोबाइलबाट पठाउ त फोटो भाइ एकचोटि।
ए ल है त पढ्ने। र तिमीहरू
हेलो शिवान्जेल।
हजुर सुनिल।
सुरु भयो?
अँ, अब लगभग हुन लाग्यो, पार्टिसिपेन्ट कुरिरहेको थिएँ, अब लगभग यहाँ एउटा भाइलाई प्रब्लम आयो।
ए, कति धेरैजनाले ह्यान्ड रेज गरेको हो?
होइन, यो को कोले अटोक्याड खोल्नु भयो भनेर ह्यान्ड रेज गराएको।
मैले मेसेज गर्दैछु, हेर्नु त।
ल भाइ छिटो है। फेसबुकमै गर्यो कि कता गर्यो भाइ तिमीले?
होइन नि है, यसैको हाम्रो च्याट बक्समै।
गरिसक्यौ?
अँ।
खै च्याट बक्समा त म देखेको छैन थियो भाइ। तिमीले नत्र भाइ एकचोटि हेर है, म मेरोबाट स्क्रिन सेयर गरेर देखाइदिन्छु है। स्क्रिन सेयर भइरहेछ होइन?
भइरह।
ल ठिक छ, एकचोटि हेर अनि यसमा गरौँ ल। ओके, अब चाहिँ let's start our AutoCAD session formally है त। हामीसँग अहिले we have exactly 100 participants present. सबैले पेन र पेपर साइड साइडमै राख्नुहोस् है। ओके, मलाई हल्का कुरा पेन्ट पनि बुझाउनु पर्छ, सो पेन्ट पनि खोलिराख्छु म। ओके, यो चाहिँ 2018 भर्जन हो है अटोक्याडको। हाम्रो अटोक्याडको यो मैले अनरेजिस्टर्ड भर्जन इन्स्टल गरेको छु। फर्स्ट let's see AutoCAD किन चाहिन्छ हाम्रो। अहिले हामीले चाहिँ के पढ्न गइरहेको भन्दाखेरि we are going to study municipality building drawing. नेपालको सिनेरियोमा के छ भन्दाखेरि, let me turn the screen towards myself. नेपालको सिनेरियोमा के छ भन्दाखेरि भूकम्प आइसकेपछि हजुरको चाहिँ सबै लेभलमा जहाँ पनि घर बनाउँदाखेरि चाहिँ नक्सा पास गर्नुपर्छ। एउटा लेमेन टर्ममा भन्दाखेरि त्यसलाई नक्सा भन्छन्, हामीले चाहिँ म्युनिसिपल ड्रइङ भन्छौँ, जुनमा चाहिँ सबै अटोक्याडमा बनाएर हामीले 2D plan पेस गर्नुपर्छ नगरपालिकालाई अर भिडिसी, आफ्नो गाउँपालिका छ भने गाउँपालिकालाई अर नगरपालिकालाई चाहिँ हामीले नक्सा पास गर्छौँ र बल्ल त्यो नक्साको आधारमा घर बनाउन पाइन्छ कि नै भनेर बल्ल घर बनाउने कुरा हामीले स्टार्ट गर्छौँ हाम्रो अहिले नेपालको यो भूकम्प पछिको कन्टेक्समा। एउटा म्युनिसिपल ड्रइङमा चाहिने कुराहरू सुरुदेखि सबले टिप्नुहोस् है यो प्लिज। एउटा हुन्छ साइट प्लान, सबले टिपिराख्नु भएको छैन, कोहीले माइक अनम्युट गरेर भनिदिनु त, यहाँ मेरो आवाज आएको छ कि नै, फेरि यता बोलेको बोले मात्र हुन्छु म, प्लिज।
आछ दाइ, आछ, आछ दाइ।
ल ठिक छ, कुल ल ठिक छ। म्युनिसिपल ड्रइङमा चाहिँ आज बेलुका चाहिँ सबैले के भन्छ डिएम गर्नुहोस्, म एउटा म्युनिसिपल ड्रइङको स्याम्पल पनि पठाइदिन्छु हजुरलाई मेलमा। म्युनिसिपल ड्रइङको फर्स्ट कुरा भनेको चाहिँ साइट प्लान हुन्छ। साइट प्लान भनेको चाहिँ SITE site plan, भनेको हजुरको बिल्डिङ कहाँ लोकेटेड छ। सपोज अब लामाचौरको साइट प्लान देखाउन पर्यो भने हामीलाई, ल हेर्नुहोस् है, यो हाम्रो ल एनआइसी एसिया त्यो ब्याङ्क त सबैले देख्नुभएको छ, त्यसको साइट प्लान देखाउनु पर्यो भने यो सपोज हाम्रो बिल्डिङ थियो अरे, यो एनआइसी एसिया हो, यहाँ चाहिँ घर बन्न लाग्छ, यस्तो गर्ने। यो चाहिँ लामाचौर चोक भयो, हाम्रो लामाचौर चोक भयो।
स्क्रिन सेयर भएन।
सर दाइ आएको छैन।
हजुर
तपाईँले स्क्रिन सेयर गर्नु भएको आएको छैन।
ओहो सरी, ठिक छ, अब आयो,
आइरहेछ।
ठिक छ। सपोज यो हाम्रो साइट हो भने, यो एनआइसी एसियाको ब्याङ्क यो साइट हो भने यहाँ बिल्डिङ बनाउन छ भने यस्तो साइट प्लान दिन पर्यो। अब यहाँ कुनै landmark, important landmark WRC college होला, यो चाहिँ पर्पोज साइट भयो। अब फ्रम बगर गर्यो, लामाचौर चोक गर्यो, वे टु लामाचौर चोक गर्यो, एउटा भयो site plan. Context of municipal drawing, site plan भनेर 1 नम्बर सबैले टिप्नुभयो, सबैले टिप्नुहोस् है त।
दाइ
हजुर।
अनि दाइ यस्तो हामीले साइट प्लान देखाउँदा होइन, यिनीहरू स्केलमै ट्याक्कै नापेरै हुनुपर्छ कि अलिकति चल्छ टेन्टेटिभ?
भेरी गुड क्वेसन है, very good question. Site plan चाहिँ स्केलमा हुँदैन भाइ। जस्तै साइट प्लान त हामीले अब यो बनाउँदाखेरि बगरदेखि देखाउन पर्न सक्छ, कुनै ल्यान्डमार्क इम्पोर्टेन्ट छ भने। साइट प्लान चाहिँ स्केलमा हुँदैन हाम्रो, जस्ट ऱ्यान्डम यत्तिकै कहाँ कहाँ के के लोकेसन छ बनेर बनाउँछौँ हामीले। साइट प्लान चाहिँ कहाँ छ, नर्थको रेस्पेक्टमा बनाउनु पर्छ है सधैँ। हाम्रो नर्थ चाहिँ यता छ, यो असली के भन्छ एनआइसी एसियाको हेऱ्यो भने यता माछापुच्छ्रेतिर छ नर्थ। नर्थको रेस्पेक्टमा साइट प्लान बनाउनु पर्छ, यो चाहिँ स्केलमा हुँदैन। It was a very good question भाइ। साइट प्लान बनिसकेपछि चाहिँ हाम्रो सेकेन्ड स्टेप आउँछ, बिल्डिङ प्लान बन्छ हाम्रो। यताबाट गयो, यसलाई चाहिँ हामीले लोकेसन प्लान भन्छौँ, कहाँ छ बिल्डिङ। अनि त्यसपछि अर्को आउँछ हाम्रो साइट प्लान, त्यसलाई अघि नै लोकेसन प्लान भन्छ है, सरी मैले त्यसलाई साइट प्लान भने, कहाँ छ ठ्याक्क त्यसको एक्ज्याक्ट लोकेसन कहाँ छ त्यो बुझाउने चाहिँ लोकेसन प्लान हो। साइट प्लान चाहिँ के हो भन्दाखेरि अब हजुरहरूले एनबिसी खोल्नु, सबैले एनबिसी खोलौँ है एकचोटि। यो Nepal building code, Nepal building कोडले चाहिँ के दिएछ भन्दाखेरि हजुरको बिल्डिङ कसरी कसरी कहाँ कहाँ के के बनाउने भनेर। अब हेर्नुहोस्, तल जाँदै गर्नुभयो भने पेज नम्बर यो कुन छ, 7, पेज नम्बर 7 खोल्नुहोस् त सबैले। ठिक छ, पेज नम्बर 7 मा गइसकेपछि चाहिँ यसले चाहिँ हामीलाई बिल्डिङको डिटेल दिन्छ। अघि नैको लोकेसन प्लान भयो, त्यो करेक्ट गर्नुहोस् है सबैले, त्यो लोकेसन प्लान हो, साइट प्लान होइन। त्यो लोकेसन प्लानले चाहिँ बिल्डिङको लोकेसन कहाँ छ टेन्टेटिभ, जुन चाहिँ स्केलमा हुँदैन। अब चाहिँ हामी बनाउँछौँ साइट प्लान। साइट प्लान भनेको के हो भन्दाखेरि यो let's erase this है। सबैलाई नापी नक्सा थाहा छ? ओके, एउटा हुन्छ नापी नक्सा, जुन चाहिँ हजुरहरूले म्याप हेर्नुभयो भने हाम्रो सर्वे कार्यालयमा यो सपोज एउटा प्लट छ अरे है, प्लट मतलब कतैको एरिया छ यो, यसमा चाहिँ ठाउँ ठाउँमा यसरी छुट्टाएको, म नापी नक्साको स्याम्पल पनि पठाइदिउँला है सबैलाई। यसरी कित्ता नम्बरहरू छुट्टाएको हुन्छ। जस्तै यो हेर्नुहोस्, लामाचौरको गेट हो है, यो हाम्रो डब्लुआरसीको गेट हो, यहाँ बाटो छ। अब यहाँ बिल्डिङहरू छ नि, यहाँ कति धेरै बिल्डिङ, यो अनुष्का स्टेसनरी भयो, यहाँ अब सिजन खाजाघर भयो, यहाँ मासु पसल छ, यहाँ थापा दाईको बिल्डिङ छ। यिनीहरूको चाहिँ हरेकलाई सपोज यिनीहरूको सरकारी नियम अनुसार चाहिँ हरेकको एउटा एउटा डिस्टिङ्क्ट नम्बर हुन्छ कि, जुनलाई चाहिँ कित्ता नम्बर भन्छ। सपोज हजुरले यहाँ थापा दाईको बिल्डिङमा चाहिँ आफ्नो घर बनाउन थाल्नुहुन्छ, यसको कित्ता नम्बर जति नै हुनसक्छ। ल 1 2 1 मानौँ, यसको रहेछ 1 2 3 रहेछ, यसको 1 2 4 रहेछ। हजुरले चाहिँ यो थापा दाईको घरमा बिल्डिङ बनाउन खोज्नुभयो भनेपछि नगरपालिकामा सुरुमा गएर यसको ब्लु प्रिन्ट म्याप ल्याउनुहुन्छ हजुरले, नक्सा भन्छ नि जुन। अब यहाँ मैले एकचोटि गुगलमा देखाइदिन्छु है त, ब्लु प्रिन्ट म्याप, क्यारेस्टल म्याप भन्नुहुन्छ। जस्तै हेर्नुहोस्, यस्तो म्यापहरू नगर नापी नक्सामा पाइन्छ।
अनि यिनीहरूको चाहिँ इन्डिभिजुअल सबैले देखिरहेको छ होइन, यो किता नम्बर इन्डिभिजुअल हुन्छ। यस्तो चाहिँ घर बनाउन अगाडि चाहिँ हजुरले गएर ल्याउन पर्छ। यो सपोज अब हाम्रो यो भयो साइट, यसको चाहिँ हामी गएर नगरपालिकामा बनाएर ल्याउँछौँ। अनि त्यसपछि ल अब यो चाहिँ हाम्रो त्यो आयो 1 to 1 किता नम्बर हो है। यो थापा दाईको बिल्डिङ, सबलाई थापा दाईको बिल्डिङ त थाहा छ होइन? यो हाम्रो रोड छ अगाडि थापा दाईको यस दो यहाँ खाली ठाउँ छ। ल let's suppose यो रोडसँगै जोडिएको छ। हामीले चाहिँ फर्स्ट स्टेप म्युनिसिपल म्यापको के हुन्छ भन्दाखेरि अब आयो हाम्रो अघि नैको के थियो लोकेसन प्लान, जुन चाहिँ स्केलमा हुँदैन। अब लेख्नुहोस् अर्को लाइनमा बीमा लेख्नुहोस् साइट प्लान। यो चाहिँ साइट प्लान हो है। लोकेसन प्लानमा चाहिँ हामीले के देखाइयो, यतातिर म लोकेसन प्लान फेरि भनिदिएँ। यसरी आयो, ल थापा दाईको बिल्डिङ यहाँ छ, डब्लुआरसीको गेट छ, यसलाई चाहिँ हामीले यसरी साइड भयो normal to from Bagar to Lamachaur यस्तो गरेर लोकेसन प्लान देखाइयो। यसको काम सकियो, 1 नम्बर भन्यौँ। अब चाहिँ हामीले साइट प्लान बनाउँछौँ। यो कसरी आयो? यो चाहिँ थापा दाईको यस्तै नापी नक्सा हामीले ल्याउँछ, थापा दाईको नापी नक्सा ल्याउँछौँ के भन्छ नापी कार्यालयबाट, अनि चाहिँ हामीले कम्प्युटरमा स्क्यान गर्छौँ। स्क्यान गरेर चाहिँ यो नापी नक्सा हाम्रो फाइनल्ली अटोक्याडमा ल्याउँछौँ अनि बल्ल स्टार्ट गर्छौँ है। यो चाहिँ मैले इनिसियल एक्सप्लेनेसन दिएको। यो साइट प्लान चाहिँ के हुन्छ भन्दाखेरि हजुरले स्क्यान गरेर ल्याउनु भयो एउटा नक्सा, स्क्यान गरेर ल्याइसक्नु भएपछि चाहिँ यो नक्साभरि बनाउन पाइँदैन। भन्नाको मतलब थापा दाईको एरिया यति पुरै छ भने घरको एरिया हाम्रो सर्टेन लहरू छ जुन चाहिँ हामी भोलि प्लान बनाउँदा पढ्छौँ। यहाँ भरि घर बनाउन मिल्दैन।
ए सुरु हो।
हजुर हजुर, हेलो, ओके। यो चाहिँ साइडभरि घर बन्दैन भन्नाको मतलब हजुरको यति छ भने भोलि म त्यसको प्लान बनाउँदाखेरि फ्लोर प्लान बनाउँदा बुझाउँछु। किता नम्बर 121 यसको सर्टेन रुलहरू छ जसमा यतिमा मात्र घर बनाउन मिल्छ। सर्टेन रोडदेखि छोड्न पर्छ, सर्टेन यताको बाउन्ड्रीदेखि छोड्न पर्छ, यता छोड्न पर्छ, यता छोड्न पर्छ। त्यो रुल चाहिँ हामीले फ्लोर प्लान बनाउँदा सिक्छौँ। मैले जेनरल कन्सेप्ट दिएँ एउटा। यो चाहिँ के भयो हाम्रो साइट प्लान, ठिक छ। अनि कुन भाइले सोधेको थियो यो चाहिँ एक्ज्याक्टली स्केलमा हुनपर्छ, किनकि हाम्रो यो जुन यो नक्सा छ यो त स्केलमा दिन्छ हामीलाई गभर्मेन्टले, यसलाई हामीले लिन्छौँ, स्क्यान गर्छौँ। यसको स्याम्पल पनि भोलि सबलाई म मेल त्यो ग्रुपमा हालिदिन्छु। भोलिको प्लान बनाउँदाखेरि चाहिँ यो लिएर आउनुपर्छ सबले। PDF file दिन्छु म, यो चाहिँ अटोक्याडमा हालेर आउने, मैले अहिले सिकाउँछु कसरी गर्ने। यो चाहिँ साइट प्लान हो, यो चाहिँ पुरै स्केलमा आउँछ। हामीले यो लिङ्क यो क्याडेस्ट्रल म्याप लियौँ अनि यसलाई स्क्यान गर्छौँ र जुन चाहिँ अटोक्याडमा आउँछ यहाँ, अनि यसलाई चाहिँ हामीले अटोक्याडमा ट्रेस गरेर, किनकि यहाँ त धेरै साइट छ, हेर्नुभयो भने यहाँ हेर्नुहोस् धेरै किताहरू छ यहाँ। अब सपोज 271 यहाँ लेखेको 271 मा हाम्रो घर बनाउनु छ भने यसलाई मात्र हामीले ट्रेस गरेर निकाल्छौँ अटोक्याडमा। ओहो, कसको माइक हो? Please mute your mic. ठिक छ। अनि यसलाई चाहिँ हामीले ट्रेस गरेर निकालेपछि यसको डिस्कसन चाहिँ भोलि हुन्छ, जस्ट मैले के के चाहिन्छ म्युनिसिपल म्यापमा भनेर बताइदिन थालेको है। यो चाहिँ साइट प्लान जुन चाहिँ स्केलमा हुन्छ है, कम्पलसरी स्केलमा हुनुपर्छ। नोट गर्नुहोस्, माथिको लोकेसन प्लान स्केलमा चाहिँदैन, साइट प्लान चाहिँ कम्पलसरी स्केलमा चाहिन्छ। लोकेसन प्लान भनेको जहाँ कहाँ छ हाम्रो प्रपोज साइट कहाँ छ देखाउने, साइट प्लान चाहिँ त्यो प्रपोज साइट मात्र यति मात्र जुन हो र सपोज 271 छ यसलाई मात्र ट्रेस गरेर अटोक्याडमा निकाल्छौँ, ठिक छ। अनि त्यसपछि थर्ड आउँछ हाम्रो अब गर्नलाई चाहिँ थर्ड कुरा।
हेलो दाइ,
हजुर हजुर,
तपाईँले स्क्यान गरेर निकाल्ने भन्नुभयो नि, कस्तो स्क्यान गरेपछि डिडब्लुजी फाइल आउँछ र? त्यो त फोटो फाइलमै आउँछ नि होइन र?
होइन भाइ, डिडब्लु फाइल नि मिल्छ, पिडिएफ भए नि हुन्छ, जेपिजी भए नि, जुन भए नि हुन्छ। तिम्रो के हुन्छ भन्दाखेरि स्क्यानरले गर्दाखेरि जुन स्केल छ त्यहाँ त्यही स्केलमा हामीले हाल्न पर्छ। अटोक्याडमा हामीले स्क्यान गरेर सपोज तिमीले एउटा फाइल लियौ, स्क्यानरमा स्क्यान गर्यो, त्यो तिम्रो ल्यापटपमा आउँछ। ल्यापटपमा आएर अटोक्याडमा हाल्दा त्यो 1:1 स्केलमा आउँछ।
तर हाम्रो त्यहाँ गएर त्यो म्याप त 1:1 स्केलको हुँदैन, 1:500 होला, 1:1500 होला। त्यो चाहिँ हामीले अटोक्याडमा हाल्दाखेरि स्केल फ्याक्टर हालेर अनि ठ्याक्क मिलेर 1:1 स्केलमा आएर बस्छ। Is that what you asking? Did I answer it?
हजुर दाइ, त्यस्तै हो। अनि स्क्यान नै गर्नुपर्छ है, हामीले फोटो खिचेर हाल्न मिल्दैन?
फोटो खिचेर हाल्न मिल्छ भाइ, तर तिमीले राम्रो क्वेसन सोध्यौ, तर you should be knowing एउटा डाइमेन्सन त्यसको। तिम्रो त प्लट हो, हामीले अब बनाउँदाखेरि यो त प्रोफेसनल के भन्छ काम गर्न पर्यो। तिम्रो फोटो खिचेर हाल्यो अनि राम्रोसँग एउटा मान्छेको ल 40 फिटको जग्गा रहेछ अरे, फोटो खिचेर हाल्दाखेरि यताउति स्केल नमिल्ला, स्केल नमिलेर त्यसको आउला 30 फिट, 10 फिट त कम भयो घर बनाउँदाखेरि, घर कम बनाए अनि 10 फिटमा त त्यो घाटा लाग्यो नि त क्लाइन्टलाई। त्यही भएर स्क्यान गरेपछि त्यहाँ जति नापी नक्सामा त्यसको एक्ज्याक्ट डाइमेन्सन छ त्यही डाइमेन्सन अनुसार आउँछ। पिडिएफ फोटो खिचेर नि मिल्छ, तर त्यसको लागि तिमीलाई एउटा डाइमेन्सन नोन हुनपर्छ साइटको, तर त्यसमा हामीले रिस्क लिन सक्दैनौँ नि त। हामीले नापेको डाइमेन्सन र एक्ज्याक्ट नापी नक्साको डाइमेन्सन फरक आउन सक्छ। लास्टमा हामीले मान्ने त नगरपालिकामा मान्ने नि त नापी नक्सै हुन्छ। अब यता तिमीले नापेको 40 फिट छ, नगरपालिकामा 30 फिट होला रे, अनि 10 फिट अर्कोको जमिनमा गएर मिचिन्छ। Did you get it?
हजुर ठिक छ दाइ।
ओके, त्यही भएर कम्पलसरी यो स्क्यानै गर्छौँ हामीले, फोटो खिच्दैनौँ, एक्ज्याक्ट डाइमेन्सन चाहियो नि त हामीलाई, त्यही भएर ठिक छ। लोकेसन प्लान र साइट प्लानको कुरा भयो है। साइट प्लानको म स्याम्पल पठाइदिन्छु एउटा सबैलाई, त्यो चाहिँ मैले स्क्यान गरिसकेको छ, त्यसमै हामी भोलि ट्रेस गरेर काम गर्छौँ। थर्डमा आउँछ हाम्रो अब floor plan, which is what we are going to study. Floor plan है थर्डमा, सबले टिपमा भन्छ। Third plan, the third thing that is needed in our municipal map is floor plan. Floor plan भनेको के हो? मैले पहिला नै अस्ति नै ओरिएन्टेसन क्लासमा भनेको थिएँ। सपोज यो एउटा बिल्डिङ हो भने यसलाई माथिबाट हेर्दा कस्तो देखिन्छ? यहाँ बिल्डिङमा त झ्याल हुन्छ, ढोका हुन्छ, बर्ड I view भनौँ न। यसरी यसलाई काटेँ मैले बिल्डिङलाई, यसरी सेक्सन काटेँ भने माथिबाट हेर्दा कस्तो देखिन्छ, त्यो चाहिँ फ्लोर प्लान हो। फ्लोर प्लान चाहिँ हरेक फ्लोरको दिन पर्यो हामीले, ग्राउन्ड फ्लोरको दिन पर्यो, अब त्यसको माथि छ भने G+1 first floor भने नि भयो, G+2, अनि रुफ प्लान दिन पर्यो है त। इफ हाम्रो ल 1 2 3 3 तल्लाको बिल्डिङ छ भनेपछि फ्लोर प्लानको कुरा नि भयो थर्डसम्म। अनि अर्को आयो हाम्रो फोरमा एलिभेसन। यहाँसम्म केही कन्फ्युजन छ कसैलाई? केही छ भने सोध्नुहोस् है। अब थर्डसम्म भयो फ्लोर प्लान, त्यसपछि फोर्थमा आयो एलिभेसन। मैले यो एक्ज्याक्टली हजुरहरूले म्युनिसिपालिटीमा कसरी आफ्नो घरको नक्सा पठाउनुहुन्छ ठ्याक्कै त्यही मोडल सिकाइरहेको छु है। यो ऱ्यान्डम जस्ट अटोक्याड मात्र सिकेर कामै छैन, लाइन बनाउन रेक्टेङ्गल बनाउन सिकेर कामै छैन, किनकि eventually we are going, the purpose of using AutoCAD is going to draw municipal map civil इन्जिनियरिङको केसमा। त्यही भएर के के हुन्छ सुरुमा हल्का बुझ्न पर्छ हामीले। ओके, अनि थर्डमा आयो हाम्रो, यो लेख्न चाहिँ साह्रै गाह्रो हुने रहेछ माउसले, एलिभेसन। फोर्थ नम्बर हो यो, फोर्थ नम्बर। एलिभेसन भनेको चाहिँ के हो भन्दाखेरि यो त घर भयो, अनि हामीले चाहिँ म्युनिसिपल ड्रइङमा चारवटा एलिभेसन पनि दिनु पर्यो। किन चारवटा? किनकि एउटा बिल्डिङको चारवटा साइड हुने भयो। अब हेर्नु यो यता यता यताबाट भयो, यताबाट एलिभेसन भयो। सपोज यता नर्थ थियो भनेपछि यसरी एलिभेसन भयो, यसरी हाम्रो इस्ट, यो साउथ, यताबाट नर्थ, यताबाट वेस्ट, यताबाट साउथ एलिभेसन गरेर चारवटा एलिभेसन दिन पर्यो। हामीले यति एलिभेसनसम्म बनाउन सिक्ने छौँ हामीले हाम्रो आज अब यो अटोक्याड सेसनमा। अरू चाहिँ हाम्रो अलिक कम्प्लेक्स कुरा हुन जानुपर्छ, यसको चाहिँ फोर्थ इयर पढेपछि बल्ल बुझिन्छ, जस्तै बिम डिटेल, स्ल्याब डिटेल, कति कतिको बिम राख्ने यताउति, त्यो चाहिँ अलिक कम्प्लेक्स हुन जान्छ। आरसिसी पढ्नै पर्छ, मैले यत्तिकै बुझाएर हजुरलाई गाह्रो हुन्छ, but still if you want to learn it direct DM गर्नुहोस्, म हल्का हजुरलाई सजेसन दिन सक्छु। अहिले चाहिँ त्यो कम्प्लेक्स हुन जान्छ। ओके, के के भयो अरे एकचोटि फेरि भनिदिन्छु म। लोकेसन प्लान जुन चाहिँ स्केलमा हुन, हजुर
सेक्सन पनि आउँछ नि?
सेक्सन नि गराए हुन्छ, तर सेक्सनको लागि चाहिँ हल्का फुटिङ। तिमीले फाउन्डेसन कुनमा पढ्छौ रे? कुन चाहिँ हामीले फिफ्थ सेममा पढ्यौँ होइन फाउन्डेसन? जस्तै यहाँ चाहिँ अब फर्स्ट सेकेन्ड इयरको स्टुडेन्टहरू नै हुनुहुन्छ, त्यही भएर सेक्सन डिटेल चाहिँ ठ्याक्क नबुझिन सक्छ भनेर सेक्सन चाहिँ हामीले अहिले पढाएनौँ।
यसपछि फ्लोर प्लान पछि एलिभेसन पछि सेक्सन हुन्छ। If you are interested, you can directly DM me. सेक्सनको चाहिँ लेयर बुझ्नुपर्छ, जस्ट सेक्सन बनाउन बुझेर होइन, फुटिङ कसरी बनेको हुन्छ। एउटा आइसोलेटेड फुटिङ जानिन्छ, फेरि अरू फुटिङ देखिँदै बुझ्दै बुझिन्न। सेक्सन चाहिँ we won't be discussing here. If you have any problem, if you are really interested to learn it, please DM me, म राम्रोसँग बुझाइदिन्छु सेक्सनको पनि। ओके, हामीले के के पढ्ने भयो अरे अहिले यसमा? Site plan, ए सरी लोकेसन प्लान, जुन चाहिँ स्केलमा हुँदैन, जस्ट बिल्डिङको कहाँ छ, पर्पोज साइट कहाँ छ, थापा दाईको स्टोर कहाँ छ, त्यो लोकेट गरेर माथिबाट प्लान बनाउने नर्थको रेस्पेक्टमा। एउटा कुरा है, सबै है सधैँ नर्थको रेस्पेक्टमा बनाउँछौँ हामीले, अरूको नर्थको ओरिएन्टेसनमा म्याप बनाइन्छ, त्यो it's a general thing. Location plan भयो फर्स्टमा, त्यसपछि आयो साइट प्लान। साइट प्लान भनेको कसरी बन्छ अरे मैले भने, मैले त्यो नापी कार्यालयबाट नक्सा ल्याउन पर्छ, त्यसलाई स्क्यान गर्ने र अटोक्याडमा त्यहाँ जति स्केलमा छ त्यति स्केलमा हाल्ने। मैले यो नापी नक्सा चाहिँ ग्रुपको यो फाइल हाल्ने ठाउँमा हालिदिन्छु, भोलि चाहिँ सबले डाउनलोड गरेर ल्याउने, त्यही नापी नक्साकै आधारमा हामीले चाहिँ अटोक्याडमा बनाउँछौँ। अनि थर्ड कुरा के आयो हाम्रो फ्लोर प्लान। फ्लोर प्लान भनेको के हो? बिल्डिङको बर्ड I view हेर्ने। फर्स्ट इयरको स्टुडेन्ट कोही हुनुहुन्छ भने जस्ट एउटा बिल्डिङ, आफ्नो घरको बिल्डिङ सम्झिनुहोस् र माथिबाट ड्रोनले खिचे यसरी बर्ड I view हेरेको काटेर, यहाँ मैले देखाएको छु नि यसरी काटेर यसरी देखाए जस्तो यसमा भित्रतिर वाल देखिन्छ, फर्निचरहरू देखिन सक्छ, त्यो चाहिँ हामी प्लानमा डिस्कस गर्छौँ। यो चाहिँ फ्लोर प्लान भयो। र लास्टमा चाहिँ एलिभेसन। हाम्रो म्युनिसिपालिटीमा चाहिँ अन्ली 2D elevation दिनुपर्छ है, 3D देखाउन पर्दैन म्युनिसिपालिटी म्याप पास हुनलाई चाहिँ। एलिभेसन के के गर्नु पर्यो? चारवटा एङ्गलबाट north, east, west, south elevation गरेर म्युनिसिपालिटी ड्रइङमा देखाइदिनु पर्यो। यति चारवटा कुरा हामीले सिक्नेवाला छौँ। ठिक छ, कोहीलाई केही प्रब्लम छ अहिलेसम्म? बोलेको राम्रोसँग बुझिरहेछ राइट?
बुझेछ।
हजुर दाइ।
ठिक छ, ठिक छ। केही कन्फ्युजन भयो भने सोधिहाल्नुहोस् है। मनिषा बहिनी केही छ, ह्यान्ड रेज छ, केही कन्फ्युजन छ?
छैन, बुझेछ भनेर गरेको।
ए हस्, ओके कुल, ल ठिक छ। अब एकचोटि चाहिँ यहाँ हुनुभएको सबैको अटोक्याड खोलेको हुन पर्यो है। अब मैले चाहिँ अटोक्याडको एकचोटि यो स्क्रिन बुझाइदिन्छु। ठिक छ, मेरो अटोक्याड देखिरहेको छ। कोहीले अनम्युट गरेर बसे हुन्छ? जीवन भाइ अनम्युट गरेर बस न है, यहाँ के भन्छ आवाज आएन भने त्यही भन्नुहुन्छ।
हस् हुन्छ दाइ।
ओके ल, यो अटोक्याडको स्क्रिन वर्क।